सभामुख महोदय, सर्वप्रथम नीति तथा कार्यक्रममा डिजिटल प्लेटफर्मलाई अर्थतन्त्रसँग आबद्ध गर्न पहल गर्नुहुने नेपाल सरकारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसले IT र डिजिटल प्लेटफर्ममा रहेका युवाहरूमा एउटा थप उत्साह सिर्जना गरेको छ। तर सभामुख महोदय, आज पनि हाम्रो अर्थतन्त्रको जीडीपी करिब 28% हिस्सा रेमिटान्समा निर्भर छ। विश्वमै धेरै रेमिटान्स भित्राउने मुलुकमध्ये नेपाल अगाडि हुँदाहुँदै पनि अधिकांश युवाहरू 3D dirty, difficult र डेन्जरियस कामका लागि विदेशिन बाध्य भएका छन्। बेरोजगारीलाई 5%मा झार्ने 16औं योजनाको लक्ष्य पूरा गर्न अब कृषि र उद्यम क्षेत्रमा युवाको आकर्षण बढाउनै पर्छ। कृषिजन्य तरकारी, खाद्यान्न मात्र होइन, नेपालमै उत्पादन भएका र सम्भावना बोकेका सीमा पारीको सस्तोमा भित्रिन्छ र यहाँको बिक्दैन। त्यसैले करको दर र दायरा आवश्यक परिमार्जन गरेर भए पनि यस्ता समस्यामा ध्यान दिन सरकारसँग माग गर्दछु। युवा प्रधानमन्त्रीले नेतृत्व गरेको यो सरकारले लिने नीति र मार्ग नेपालका हरेक युवा र उद्यमीका लागि टेक्ने लौरो र समाउने डाली बनोस्। धन्यवाद।